दर्शकवृन्द, आज हामी तपाईलाई निकै नै एउटा भयानक डरलाग्दो घटना उदयपुर जिल्लाको चौदण्डीगढी वडा नम्बर 4 अमलचोरबाट देखाइरहेको छौँ। दर्शकवृन्द, यो ठाउँ त्यही हो जहाँ एकजना मात्र 15 वर्षीय नानीको विभत्स तरिकाले हत्या भयो र हत्या गर्ने व्यक्ति स्वयं आफै पनि आफ्नै घर छेउमै गएर आत्महत्या गरेको भन्ने खालको स्थानीयको कुरा आएको छ। दर्शकवृन्द, के भयो होला घटनामा तपाईलाई हामी भन्न चाहन्छौँ। हामीले जति पनि यहाँ स्थलगत रिपोर्ट देखाइरहेका छौँ, तपाईलाई जति पनि हामीले कुराकानी गरेका छौँ, त्यहाँबाट हामीले एउटा निचोडमा के भन्न सक्छौँ भने त्यो नानीको जहाँ नानी सुत्थिन्, 15 वर्षीय नानी मन्जु राई, उनी जहाँ सुत्थिन् त्यहाँ उनको कोठामा ढोका छैन। त्यहाँ ढोका नभइसके पछाडि मृतक रविन राई जो आरोपित पनि हुन्, उनले ती नानीलाई बोलाएर ल्याए। यहाँ ल्याइसकेर सम्भवतः उनले ती नानीलाई फकाइफुलाइ गरे, नमान्दाखेरि सायद उनले चाहिँ खेदाउन थाले। खेदाउँदाखेरि सम्भवतः यो मकैबारी सबै ऊ नानीको पैतलाको डामै डाम छ, त्यो उक्त रविन राईको पनि डामै डाम छ भनेर प्रहरी प्रशासनले अनुसन्धानमा निकालिसकेको छ। र सम्भवतः त्यही हुनसक्छ, नानी भागिन् र भाग्न नसकेर अन्तमा उक्त राक्षस व्यक्तिले रविन राईले फेला पारेर ती नानीको बलात्कार पनि गरेको हुनसक्छ। किनभने हामीलाई स्वयं ती मन्जु राईको हजुरआमाले नै बताएकी छिन् कि उनको कम्मरदेखि तलको भाग निलो सुन्निएको थियो भनेर। सम्भवतः उनी करणीमा परिन् र रविन राईले करणी पछाडि सायद ती नानीले म भोलि भनिदिन्छु भनेर भनिसके पछाडि गाउँलेले थाहा पाउँछ भनेर नै सायद उक्त रविन राईले सम्भवतः मन्जुको हत्या गरेको हुनसक्छ। किनभने मन्जुको घाँटीमा पनि न्याकेको दागहरू रहेको छ भन्ने खालको कुरा यहाँ प्रत्यक्षदर्शी स्वयं मन्जुकै हजुरआमाले बताइसक्नु छ। दर्शक, यो पुरा भिडियो हेर्नुहोला, भिडियो लामो छ, स्किप नगरी हेर्नुहोला। यो घटनालाई बेली विस्तार सम्झिनुहोला र तपाईँलाई लागेको जिज्ञासा कमेन्ट बक्समा लेख्नुहोला। मैले अनुमान गरेको कुराहरू तपाईँलाई कतिको लाग्छ, तपाईँहरूको पनि अनुमान कुराहरू राख्नुहोला भन्दै लागौँ भिडियोतर्फ।
चाहिँ उहाँलाई मृतक अवस्थामा राखेको, फ्यालिएको भन्ने पनि सम्पूर्ण हामी जानकारी गराउनेछौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र म एउटा जानकारी दिन्छु तपाईँहरूलाई। हामीले आफ्नो यो एउटा जनचेतनामूलक भिडियो पनि हो र म के जानकारी दिन्छु भने आफ्नो जतिसुकै खाइ नखाइ भए पनि आफ्नो कोठामा चाहिँ ढोका लाउनु र चाबी लाउनु भन्ने खालको पनि म जानकारी दिन्छु। आज यी मन्जु राईको कोठामा हामीले ढोका देख्यौँ र त्यहीँबाट चाहिँ तानेर लग्यो या फकाएर लग्यो यो हामीलाई चाहिँ थाहा छैन। तर यसरी नै कोठाको ढोका नभएको कारणले गर्दाखेरि पनि हाम्रो देशमा धेरै ठुल्ठुला यस्ता यस्ता घटनाहरू घटिरहेको
घटना दुर्घटना हुन सक्छ।
हुनसक्छ भन्ने खालको घटना दुर्घटना हुनसक्छ भन्ने खालको हामीले यहाँनिर आएर बुझ्न सक्छौँ यो हामीले हाम्रो देखाइमा हेराइमा। र पक्कै पनि यो भिडियो सक्दो सेयर गरी सम्पूर्ण नेपालीमा पुर्याइदिनु होला। दर्शकवृन्द, अघि हामीले तपाईँलाई देखाइरहेका थियौँ मन्जु राईको घर भने अहिले के राई भन्नुभयो, रबिन राईको घर यो रहेको छ र उहाँहरूको घर खासै टाढा छैन, लगभग 3 मिनटको बाटो हो।
म रविन्द्र कुन रुखमा अरे?
कुन रुखमा थियो? यो दुईटा आँपको रुख छ नि, कुन आँपको रुखमा चाहिँ झुन्डिएको? हजुर, पल्लो आँपको रुखमा चाहिँ? ए, आफ्नै घर छेउमा आएर झुन्डिएको रहेछ होइन? दर्शकबिन हेर्नुहोस्, रविन्द्र राई चाहिँ यहाँ आफ्नै रबिन राई चाहिँ हेर्नुहोस्, यहाँ घरको दृश्य हामी देखाउनेछौँ। रबिन राई आफ्नै घरको छेउमा आएर चाहिँ झुन्डेर आत्महत्या गरिसकेको यहाँका स्थानीयवासी ले बताउनु भएको छ। आफ्नै घर छेउमा आएर चाहिँ उहाँको उहाँले आत्महत्या गरे। र यहाँनिर चाहिँ छर्लङ्ग छ चाहिँ रबिन राईले चाहिँ ती मन्जु 27 वर्षीय रबिन राईले चाहिँ 14 वर्षीय मन्जु राईलाई चाहिँ रातिको समयमा चाहिँ उहाँले बोलाएर त्यो जुन ढोकै नभएको घरबाट, ढोकै नभएको कोठाबाट चाहिँ मन्जु राई सुत्ने कोठाबाट चाहिँ फकाएर ले या जबरजस्ती तानेर ले यो भन्न सकिएन है, आँखाले नदेखेको कुरा हो। तर यति टाढो मन्जुको घरबाट लगभग यहाँ यति टाढो भन्दा पनि लगभग 5 मिनटको बाटो हो। यहाँनिर लिएर चाहिँ मन्जु राईको मृतक शरीर भेटाइयो एउटा गोठको छेउमा। त्यो दृश्यहरू पनि हामी देखाउनेछौँ। र अर्को के हो नाम, रबिन राई आफ्नै घरको छेउमा आँपको बोटमा चाहिँ आत्महत्या गरे। छर्लङ्ग छ कुरा, हेर्नुहोस् है, छर्लङ्ग छ कुरा। र किन आत्महत्या गरे त भन्ने विषयमा पनि प्रहरी अनुसन्धान भइरहेको छ। र ती अन्जु राई भएको जुन मृतक शरीर भएको ठाउँमा हामी गइरहेका छौँ, ती अन्जु राई कसरी मृत्यु भेटियो, एकै रात, एकै दिन एकै रात यस्तो अवस्थामा भेटियो त, यहाँ छर्लङ्गै छ घटना। रबिन राईले नै गराएको हो भन्ने खालको यहाँका स्थानीयवासी र प्रहरी प्रशासनले चाहिँ भन्नुभएको छ। र यहाँ मन्जु राईको शरीरैभरि दागै दाग है, घाँटी न्याकेको र नाकबाट खुन निस्केको अवस्था र भित्री भागहरूमा जुन चाहिँ एकदम के भन्छ त्यो गोप्य भागमा चाहिँ केले घोचेको जस्तो थियो अरे, घोचेको जस्तो पनि थियो आमा,
सरहरू थुप्रो हुनुहुन्थ्यो। सरमा सब सुनेको थियो पुरा ऊ सबै डाम भएर निर जस्तो भइगएको
कस्तो खालको दाग थियो? त्यो गोप्य अङ्ग,
निस्केको थियो कि थिएन आमा?
खुन।
त्यो गोप्य अङ्गमा खुन थियो कि थिएन?
खोइ सरहरू त्यहाँनिर सरमा लाग्यो सर, अनि सुनेको थियो
जे केले हिर्काएको जस्तो थियो, ढुङ्गाले हिर्काएको जस्तो थियो या घोचाले घोचेको जस्तो थियो?
घोचाले छैन, लात्तीले यहाँ माथि यसरी र माथि हजुर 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 त्यहाँ चाहिँ खोइ न बक्सिङले हानेको न केले हानेको सर, यत्रो सुनेको थियो जम्मै हरियाई हरियाई नै।
होइन, गोप्य अङ्गमा मुनिको भागमा, मुनिको भागमा केले हानेको जस्तो थियो? हेर्नुहोस् दर्शकबिन, प्रत्यक्षदर्शी हुनुहुन्छ, जुन गोप्य अङ्ग नै सुनिएर यत्रो ठुलो थियो भनेर आमाले बताउनु भएको छ।
हजुर
या लात्ताले हान्यौ या ढुङ्गाले हान्यौ या घोचाले घोच्यौ है, यस्तो तरिकाले हत्या गर्यो कि यस्तो तरिकाले हत्या गर्यो।
एकछिन खै त्यो
डोरी टाङ्नुभयो थाना पर्छ सरहरूले हामीलाई यता मकैबारी पस्ने नै उनीहरू चाहिँ यहीँ
हो,
बोरा चाहिँ यहीँ नै छ, यहीँ नै हो।
कहाँनिर?
एउटा उसको खुट्टा यसरी लामो, एउटा खुट्टा छोटो थियो।
ए मृतक
अनि हजुर, अनि उसको अनुहार चाहिँ सेतो सेतो नै, यता माथि सेतो नै, अनि खुट्टा एउटा यसरी लामो, एउटा चाहिँ पुरा छोटो कङ्कट।
यहीँ लडिरहेको थियो। ठ्याक्कै यहीँनिर
यहीँ नै हो सर, यहीँ नै।
लडेको थियो आमा?
हजुर, टाउको यता माथितिर।
टाउको कता फर्केको थियो आमा उसको? यस्तो यो डिलमा टाउको यहाँ थियो,
हजुर, टाउको यहाँ, उसको खुट्टा यसरी एउटा एउटा।
खुट्टा कता? ए यसरी यसरी लडेको थियो, यसरी यसरी लडेको थियो, टाउको यहाँ खुट्टा यता,
हजुर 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 हजुर। अनि एउटा खुट्टा तल थियो, एउटा चाहिँ यसरी छोटो थियो सर, यहीँ नै हो।
यसरी यस्तो गरेर यस्तो यस्तो गरेर लडिरहेको थियो,
हजुर, यसरी र यसरी खुट्टा एउटा यसरी नै मऱ्यो।
यसरी लडिरहेको थियो।
हजुर मऱ्यो।
अनि भन्नुहोस्,
अनि सब
त्यो त्यहीँ प्रहरीहरूले कहाँ कताको मकैबारी खोजेको?
यता तलतिर सबै खोज्नुभयो।
मकैबारी खोज्नुभयो होइन?
हजुर, हामीलाई चाहिँ पस्नु दिएन।
ती अन्जु राई चाहिँ यहाँ लडिरहेको थियो, मन्जु।
टाउको मन्जु यहीँ टाउको यता थियो, खुट्टा यता छ।
प्रहरीहरूले चाहिँ देख्नु भएन, यो मेन बाटोमै लडिरहेको रहेछ।
प्रहरीले लिएर त्यहाँदेखि समाजले ल्याएर त जाँच गर्नुभएको हो।
ए जाँच गर्नुभएको।
हजुर,
यता मकैबारी चाहिँ के खोज्नुभयो अनि?
त्यो त त्यो के केटीको उसको चप्पल थिएन, अनि चप्पल अनि भाग्यो कि यता तर्पाई तर्पाई माऱ्यो कि भनेर खोज्नु भएको, भरे भन्दा त भागेकै रहेछ।
ए चप्पलहरू खोजेको। ओ
हजुर, अनि भागेर चाहिँ अरू मान्छेलाई पस्नु दिनु भएन।
भने
अनि यता पछि उता मान्छे र ऊ मासतिर मात्रै, यता चाहिँ उहाँहरू मात्रै घुम्नु भएको।
फेरि
अनि सबै गइसकेपछि उसको बहिनीहरूले चप्पल भेटाउँछौँ कि कहाँ माऱ्यो कि भनेर आउँदा त सबै भागेको र जम्मै लतर पतर नै भएको छ लाइट।
फेरि एकचोटि भनिदिनुहोस्, मन्जु राईको दाग के केमा थियो, प्रश्न गरिदिनुहोस्।
उसको नानीको दाग त सर त्यो उसको घाँटीमा यसरी निचेको यस्तो अम्ला यस्तो नङको चोटहरू पनि थियो यता। अब सरहरूले मलाई नै लाउनु भयो, म त झन् मरिजान्छु त उसको बज्यू बज्यू भने आउनुहोस् भन्नुभयो। अनि यता चाहिँ उसको नङ्ग्राको डामहरू पनि थियो सर। अनि दुईवटा नाकदेखि चाहिँ खुन गएको थियो,
अनि अलिकति सोध्नु तपाईँलाई, त्यो एकछिन
त्यो अनि नानीको प्राइभेट भागहरूमा चाहिँ
पुरा हरियो सुन्ने गएको छ।
यहाँ सुन्नु न, त्यो नानी चाहिँ मन्जु राई 14 वर्षीय मन्जु राई यहाँ सुति यहाँ लडिराख्दाखेरि कपडाहरू खोलेको अवस्था थियो सबै कि?
यता चाहिँ कपडा त छोपिराखेको थियो हजुर अनुहारमा हजुर, तर केस चाहिँ सबै यता सबै लिएको भुत्लाको हजुर।
सबै कपडा छोपेको थियो, जस्ताको तस्तै थियो। अनि त्यो यहीँ खोलेर हेर्नुभयो तपाईँहरूले?
भित्र पनि सबैलाई दिनु भने डोरी टाँगिहाल्नु भयो, अरूलाई चाहिँ पस्नु दिनु भएन।
टाँगिहाल्नु भयो।
आमा सक्दैन होला, बज्यू झन् म कमजोर, अस्ति छोरा पनि मरेको भर्खर कति पीडितमा छु हजुर।
तपाईँले हेर्नुभयो त्यहाँ त्यो
अनि यहाँ लाउनु भयो। अनि एउटा प्रशासन उसले प्रशासन एउटा
कपडा खोलेर हेर्नुभयो?
महिला
महिला प्रशासन, प्रहरी।
हजुर मैले पछाडि खोल्नु लाउनु भयो। अनि खोल्नुभयो, अब महिला महिला भए पो पुरुषहरू सरहरू पनि सबै हुनुहुन्थ्यो। अब आपत भएको बेला लास भरेर के गर्नु भने, अनि जिउ पनि आँसु पनि थाम्नु सकिनँ, जिउ त्यो तलतिर सबै हरियाई हरियाई, यता मासतिर चाहिँ हरियो थिएन, यहाँदेखि उँधो चाहिँ सबै हरियो थियो सर।
हो, यहाँ माथि मान्छेको अब छोरी मान्छेको त यता पनि हुन्छ नि त गोप्य अङ्ग होइन, स्तन पनि कोरेको थियो, सबै कोरेको थियो।
ए हजुर, अनि हजुर सबै, अनि भरभरे
होइन होइन, यहाँ सुन्नु न, स्तन चाहिँ कसरी कुन तरिकाले चिथोरेको थियो कि थिएन?
चिथोरेकोहरू थियो कि थिएन?
यतातिर चाहिँ चिथोरेको थिएन, यहाँ चाहिँ चिथोरेको नि तल पनि हजुर हजुर।
स्तनमा चिथोरेको थिएन, तल चाहिँ पुरै सुन्निएको थियो, भएको थियो,
अनि खोइ म त अलिक थुप्रो सरहरू हुन्थ्यो, अलिक शर्म शर्म पनि लाग्यो। अब कहिले नपढेको मान्छे कहिलेकाहीँ पढेको, कहिलेकाहीँ पढेको भए पो, कहिले नपढेको।
होइन, अब यो दुःखदमा शर्माउने कुरा पनि आउँदैन होइन।
अनि यसरी घोप्टाउनु भयो, यसरी पल्टाइ पठाउनु भयो, खुट्टा एउटा तन्काइदिनु भयो, घोप्टाएर पनि कपडा पुरा नाङ्गे बनाउनु हुँदो रहेछ, खाली चाहिँ एउटै नै थिएन हेर्नुहोस् हजुर।
अनि पछाडिको भागहरू कस्तो थियो?
यता पछाडि पनि जम्मै चोटै चोटै नै थियो हजुर,
चोटै चोट
पुरा चोटै चोट।
पुरा चोटै चोट।
आमा के आशंका, करणी गरेको आशंका छ कि छैन आमा?
खोइ त्यस्तो चाहिँ होइन, यस्तो चाहिँ सर हामीलाई शङ्का चाहिँ के भने अनबालक 10मा पढ्दैछको र ऊ भनेको अब धेरै अब उसको त अब बिहा गर्ने बेला पनि भएको, कानुनले पनि उसलाई दिन्छ, यसलाई त जबरजस्तीले पक्रियो भने त केटीबाट त उसलाई त कानुन पनि लाग्छ, अनबालकै छ।
छैन।
अनि यसरी चाहिँ अब
होइन, आमाले बुझ्नु भएन। त्यो केटाले जुन आत्महत्या गरेर मर्यो होइन, त्यही दिन त्यही रात त्यो केटाले चाहिँ त्यो जुन अन्जु राईलाई, मन्जु राईलाई जबरजस्ती बलात्कार गरेको जस्तो देखिन्थ्यो।
हजुर हजुर खोइ त्यसरी चाहिँ अब लागेन हजुर।
त्यो घाउ चोट हेर्दाखेरि त देखिन्छ नि,
मैले त राम्रो त्यो सरहरू थुप्रो सरमा लाग्यो, हरियो र सुन्निएको चाहिँ देखेँ सबै छ, ठुलै चाहिँ सुन्निएको थियो सर, यत्रो भएको थियो।
निकै ठुलै सुन्निएको थियो।
भनेपछि करणी भएकै।
करनी भएकै हो।
करणी भएकै हो, करणी भएकै हो।
अनि यता मासतिर चाहिँ म चाहिँ भन्छु हानेको होला, यता चाहिँ दुईवटा हातले निमटेको होला, तल चाहिँ यसरी हानिदिएको होला नि जस्तो शङ्का चाहिँ लाग्यो, तर आँखाले चाहिँ देखिनँ सर हजुर।
होइन, चोट हेर्दा त थाहा भइहाल्छ।
अनि सरहरूले बज्यू भने आउनुहोस् भन्नुभयो। अनि पस्दा अब खोइ त्यस्तै लाग्यो सर, अब के गर्नु, आँखाले देखिएन। अनि त्यसलाई चाहिँ यहाँ मेरो नातिनीले चाहिँ यहाँ मार्यो, अब मलाई चाहिँ बेलटारदेखि आएर बाँकी राख्दैन भनेपछि ऊ गएर झुन्डिएर मरेको। हामी बेलटारै हो पहिला, अझ लामेचर बेलटारको समाज थुप्रो आउनुभएको थियो
यो घटना भनेको दिनको घटना होइन पक्कै पनि दर्शकवृन्द, रातिको घटना चाहिँ 27 वर्षीय रबिन राईले चाहिँ मन्जु राईलाई राति तडपाई तडपाई हेर्नुहोस्, यस्तो नाबालक कलिलो उमेरको युवती नाबालक चेलीलाई चाहिँ यसरी चाहिँ तडपाई तडपाई मारेको रहेछ।
रातिको हजुर
हेर्नुहोस्, यस्तो घटना घट्नु सक्छ र गाउँ म मर्छु भनेर कुदेछ र पनि तडपाई तडपाई समातेर लिएर अन्तिम प्राण यसै ठाउँमा गएछ। हेर्नुहोस्, यति हो।
सर।
यो पहिला मेरो छोरी पन्जनी गरेको मैले हेर्नुहोस्, ज्वाइँ त्यत्तिकै भेट भएन।
अनि पछि यहाँ आएर बसेको थियो।
हजुर, पर ज्वाइँलाई बेर अनि छोरीलाई झारेर नाति नातिना 7जना अनि झारेर राखेको, त्यहाँ भरे फेरि देवर साइँले नै बिहा गरेछ हेर्नुहोस् है। अनि ल ठिकै छ त, बिहा गरे भने अब बाउ छैन ठिकै छ नि भनेर अब मजाले नै काम गर्नुहुन्छ बाउले पनि। अब एक चुलाकै हो, काका भाउजू के हुन्छ अब चलनमा चलेकै हो। अनि भनेर पर चाहिँ होइन मम्मी, अन्त भने माता भीमा लगे इटेरी लगे, ए इटेरी अरे पर कहाँ पो लगे, कता कता जग्गा डुलाउँ लु माता मन पराएन। यो खराने ठाउँ, यो जङ्गली ठाउँमा यसले यहीँ मन परायो हेर्नुहोस् है सर, अब के गर्नु। अनि पछि यहाँ माथि भीमसेन दारा मित बाउ हुनुहुन्छ, मित बाउले भन्नुभयो गाईघाटको एउटा मान्छेको बेचिदेऊ बेचिदेऊ भन्दैछ, म त्यहीँको लिनु छोरी भनेछ, ल्याउनु भएछ र यहीँ मन परायो। अनि गाउँ समाज राखेर अनि बैनाबाट मैले नै किनिदिएँ। भरे भने हेर्नुहोस् न, ब्याङ्कमा दुईवटामा पैसा सैकडा 3 लेखा राख्छु, कहिले पनि पास दिँदैन गाईघाट। भरे भने त उहाँ पर बहिनीको त्यो धनीपुर त उहिले ढलौटी पो राखेको खाएको रहेछ। अनि मेरो छोरी धम्काउनुमा त्यहाँ छ। अब यो विषयलाई सबै अब जुटाएर गर्नु भन्दै थियौँ त यस्तो पो घटना भएको।
यही ठाउँमा कि नातिनी होइन तपाईँको, नातिनीले प्राण त्याग्नु पर्यो, तर आफ्नो मनले आफ्नो कालले त्यागेको होइन, यो जबरजस्ती चाहिँ त्याग्नु पर्यो होइन प्राण।
हजुर हजुर, मैले नै हुर्काएँ पर। हजुर, होइन होइन, अब उसको आमाले ढुङ्गो गिटी टिपेर खुट्टामा घाउ छ, विराटनगर जानु भन्नुहुँदैछ त यहीँ नै बेलटारमै दबाई किन्छ, गोटी खाँदै उसको आमाले खुट्टा बाँध्दै खोलामा गिटी ढुङ्गो खोल्दा खोइ भित्रदेखि पानी निकाल्नुपर्छ भन्नुहुँदैछ अरे डाक्टरले।
के घाउ भएको? क्यान्सर त भएको होइन?
हजुर, अनि उसको चाहिँ डर लाग्छ अरे र गोटी नै खान्छ। अनि जाने नि गोरु बेचेर जाने भने फेरि अर्काकै जग्गाहरू चास्दैछ, आफ्नो ती पास पनि दिएको छैन, 3 लाख 10 दिनुपर्ने, यहाँ हप्काउनु आउँदो रहेछ हामी नहुँदा गाईघाटदेखि। अनि त्यो छेत्रीलाई पक्रेर धनी पूजा उसको हातमा छैन, अनि हामी सबै गरिदिन्छौँ भन्नुभएको छ थानादेखि प्रशासनहरूले।